अब निर्वाचन आउनको लागि जम्मा 3 दिन मात्रै बाँकी छ साथीहरू। 3 दिन पनि निर्वाचनको दिन समेत गरेर, नत्र भने चोखो 2 दिन बाँकी रहेको छ साथीहरू। र यसपालिको चुनाव एकदमै रोचक पनि बन्नेछ, किनकि नयाँ राजनीतिक दलहरू आएका छन् निर्वाचनमा नयाँ प्रतिस्पर्धीको रूपमा र पुराना राजनीतिक दलहरू पनि छन्। त्यसो भएको कारणले गर्दाखेरि अब यसपालिको निर्वाचन फेरि विषम परिस्थितिमा हुन गइरहेको छ, किनभने चाहिँ जेनजी आन्दोलन भए पश्चात चाहिँ एउटा नेपालमा राजनीतिक उथलपुथल भयो र चाहिँ जुन पहिलेको सरकार विघटन भयो, त्यस पछाडि संसद विघटन भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जेनजीहरूको आन्दोलनले चाहिँ एउटा सरकार कब्जामा गयो। त्यो पछाडि एउटा सरकारलाई सही मार्ग दिशातर्फ लानको लागि र जे जति समस्या अल्झनहरू छ, देशको विभिन्न किसिमका चाहिँ नि समस्याहरू छ, त्यो समस्या समाधान गर्नको लागि चाहिँ अहिले अब निर्वाचन हुन गइरहेको छ। हुन त जेनजी आन्दोलन भइसके पछाडि एक किसिमको अलिकति फरक सोच थियो कि जेनजीहरूको माग भ्रष्टाचार विरुद्धको एउटा आन्दोलनको रूपमा अगाडि बढेको थियो, तर सिचुएसन अर्कै भइदियो। त्यो भइसके पछाडि चाहिँ नेपालमा प्रत्यक्ष कार्यकारीको निर्वाचन हुनुपर्छ भन्ने कुराहरू आए, लगायत यी विभिन्न कुराहरू आए। तर के छ भन्दाखेरि चाहिँ अब त्यो प्रत्यक्ष कार्यकारीको निर्वाचन हुन सकेन, त्यही संसदीय प्रणाली अन्तर्गतै प्रतिनिधि सभाको निर्वाचन हुन गयो। अब यो भइसके पछाडि भोलि फेरि देश चाहिँ चुच्चे ढुङ्गा उही टुङ्गा भने जस्तो भोलिको दिनमा फेरि चाहिँ उही पुरानै पद्धतिको एउटा चाहिँ राजनीतिक फर्म्याटमा गएर चुनाव पनि हुने भयो। अनि त्यो हिसाबमा गएर भोलि चाहिँ प्रतिनिधिहरू पनि त्यही अनुसार सेलेक्सन हुने भए र अब त्यहाँ भोलि फेरि चाहिँ भागभन्डाकै कुराहरू हुने भयो जस्तो लाग्छ मलाई चाहिँ, र त्यस्तै हुने पनि देखिन्छ। किनभने अब यहाँ बहुमत कुनै पनि पार्टीको आउला जस्तो अवस्था नेपालको अहिलेको सिचुएसन हेर्दाखेरि त्यस्तो देखिएन। त्यसो भएको कारणले गर्दाखेरि भोलि अब एउटा परिवर्तनकारी एउटा समूह अथवा नयाँ राजनीतिक दलको एउटा चाहिँ नि परिवर्तनकारी एउटा फेसको रूपमा अगाडि आइरहेको छ र उनीहरूले चाहिँ भोलि प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नुपर्छ भन्ने खालको मागहरू राखेका थिए र त्यो एजेन्डाहरू पनि छ उनीहरूको पार्टीको। अब भोलि त्यो एजेन्डा बोक्दै गर्दाखेरि त त्यो पार्टीले बहुमत ल्याउनु पर्ने होला। बहुमत ल्याइसके पछाडि चाहिँ अब त्यहाँका सांसदहरूले अनि त्यो कानुनलाई जुन पुरानो एउटा चाहिँ नि पद्धति छ, त्यो नियम छ, त्यसलाई तोडेर चाहिँ त्यो कानुनलाई संशोधन गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचनमा जानुपर्छ भन्ने एउटा नयाँ कानुनको चाहिँ अब निर्माण गर्ने होला। अब त्यो भइसके पछाडि त्यो जुन परिवर्तनकारी अर्थात् कार्यकारीको चाहिँ नि निर्वाचन गराउने एउटा चाहिँ जुन नयाँ राजनीतिक दलको एउटा एजेन्डाको रूपमा अगाडि बढेछ भनेपछि उनीहरूले बहुमत ल्याउनु पर्ने होला। अब त्यो आउने स्थिति पनि अवस्था अहिलेको यसो हिसाब गर्दाखेरि चाहिँ नि अवस्था हेर्दाखेरि चाहिँ त्यसो पनि खोइ होला कि नहोला भन्ने खालको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि अब निर्वाचन त हुन गइरहेको छ, तर यो निर्वाचनले अपेक्षित परिवर्तन, एउटा युवाहरूको माग, जेनजीहरूको माग अथवा चाहिँ देशको एउटा चाहिँ नि यो पुरानो पद्धतिलाई चेन्ज गर्ने भन्ने खालको पनि सम्भावना पनि त्यस्तो ठुलो सम्भावना देखिँदैन साथीहरू। त्यो भएको कारणले गर्दाखेरि निर्वाचन त हुन गइरहेको छ, निर्वाचन रोचक पनि हुन गइरहेको छ। सामाजिक सञ्जालमा नयाँ पार्टीहरूको चर्चा परिचर्चा, नयाँ राजनीतिक फेसको चर्चा परिचर्चा छ पक्कै पनि, तर अब यो परिवर्तन, यो जुन रेभोल्युसनले कस्तो किसिमको चाहिँ नि भोलिको दिनमा चाहिँ देशलाई एउटा गाइड गर्ला त होइन? चाहिँ त्यही पुरानै पद्धतिमा जानु थियो, त्यही पुरानै तौर तरिका गर्नु थियो भने त अब नयाँ राजनीतिक पार्टीहरू आउनुको अर्थ, नयाँ फेस आउनुको अर्थ के भयो र? पात्र चाहिँ परिवर्तन हुने प्रवृत्ति उही भइसके पछाडि त्यसले त्यस्तो ठुलो धेरै भोलि महत्त्व राख्छ कि राख्दैन भन्ने पनि हो। र अर्को कुरा चाहिँ धेरै चाहिँ राजनीतिक दलहरू आएका छन्, नयाँ राजनीतिक दलहरूको स्थापना भएको छ। उही देशमा राजनीतिक दल मात्रै बढ्ने हो, त्यो हुनाले झन् साह्रो भोलि अस्थिरतातिर जान्छ कि भन्ने खालको एउटा खतरा पनि छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको निर्वाचनलाई एउटा चाहिँ त्यत्रो चाहिँ नि उत्साहको रूपमा हेरिएको, परिवर्तन हुन्छ भन्ने हिसाबले सोचेको जुन अवस्था थियो, त्यो रिजल्ट त्यसले नदिन सक्ने सम्भावना देखिन्छ साथीहरू। र चाहिँ अब अहिले जे भए पनि अब नयाँ राजनीतिक अनुहारहरू आइराखेको छ। नयाँ राजनीतिक अनुहार अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि धेरै अनुहारहरू नयाँ नयाँ पात्रहरू छन्। संस्कृति पार्टीमा पनि धेरै धेरै पात्रहरू नयाँ आइरहेको देखिन्छ र स्पष्ट संस्कृति पार्टीले भनिराखेको कुराहरू पनि छ, प्रत्यक्ष कार्यकारीमा जान्छौँ, जानुपर्छ भन्ने कुराहरू गरिराखेको हामीले देखिरहेका छौँ। र चाहिँ फेरि यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रत्यक्ष कार्यकारीमा जाने भन्ने कुराहरू पनि रहेको छ। अनि बालेन शाहको पनि जेनजी आन्दोलनताका घोषणा नै भएको थियो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको व्यवस्था हुनुपर्छ भन्ने खालको कुराहरू उठिरहेको थियो। त्यसो भएको कारणले गर्दाखेरि अब नयाँ राजनीतिक दलको बहुमत आयो भने त त्यो एउटा सम्भावना होला, तर अब नयाँ राजनीतिक दलहरू आएन भने र उनीहरूले आए पनि फेरि बहुमत आए पनि भोलि चाहिँ कानुन संशोधनमा गएनन् भने फेरि त्यही पुरानै पद्धति, किनभने बोतल मात्रै नयाँ रक्सी पुरानो भने जस्तो ठ्याक्कै त्यस्तो हुने खतरा पनि छ साथीहरू। त्यो भएको कारणले अब भोलिको दिनमा हुने निर्वाचन चाहिँ धेरै नै एउटा चाहिँ रोचक छ साथीहरू। किनभने भोलि नयाँ राजनीतिक दलले बहुमत ल्याएर होइन कानुन संशोधन गरेर प्रत्यक्ष कार्यकारी ल्याउँछन् भन्ने एउटा किसिमको चाहिँ नि मान्छेलाई आशा पनि छ। फेरि चाहिँ नि अब उनीहरूले बहुमत ल्याए पनि जिते पनि गएर चाहिँ फेरि त्यो कानुन संशोधन गर्दैनन् कि भन्ने एउटा खतरा पनि छ। र अब पुरानै राजनीतिक दलले बहुमत ल्याउला अथवा चाहिँ पुरानै राजनीतिक दलहरू मिलेर फेरि सरकार गठन गरेर पुरानै पद्धतिमा जान्छ कि भन्ने पनि छ। अनि यस्तो विविध कारणहरू छ। र अब अहिले नयाँ आएको आशा लाग्दो एउटा चाहिँ सम्भावना थुप्रै भएको एउटा पार्टीको रूपमा संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी लगायतका यी केही पार्टीहरू देखिएको छन् र ती राजनीतिक दल नयाँ अनुहारहरू छन्, तर अहिले उनीहरूको पनि एजेन्डा बाजिरहेको छ, उनीहरू बिचमा पनि द्वन्द्व सिर्जना भइरहेको छ, मिल्न सकिरहेको अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि अब अहिले निर्वाचनमा उनीहरू नमिलिसके पछाडि नयाँ नयाँहरू बिचमा पनि पुरानै राजनीतिक पद्धति, पुरानै किसिमको चाहिँ परिपाटी आयो। त्यसो हुनाले पुरानो राजनीतिक दलबाट पनि परिवर्तन सम्भावना छैन भन्ने खालको एउटा तर्क हामीले गाउँठाउँमा सामाजिक सञ्जालमा सुनिरहेका छौँ। त्यसो भएको कारणले गर्दा पनि अब देशको मोड कता जान्छ त, यो निर्वाचन पछाडि के हुने हो त भन्ने खालको एउटा कौतूहलता पनि छ। र अर्को कुरा के छ भन्दाखेरि केही एजेन्डाहरू अत्यन्तै महत्त्वपूर्ण छन्। अघि मैले भने प्रत्यक्ष कार्यकारीको चाहिँ नि व्यवस्था हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी, संस्कृति पार्टी लगायतका केही नयाँ पार्टीहरूको एउटा चाहिँ नि त्यो एजेन्डा रहेको छ, त्यो कुराहरू रहेको छ। त्यसो भएको कारणले भोलि अहिले जेसुकै भए तापनि भोलि कुन पार्टीले कति सिट ल्याउँछ होइन, यदि उनीहरूले ल्याएको सिटको आधारमा नयाँ नयाँ पार्टीहरू मिलेर जाँदा सरकार गठन हुने अर्थात् सिट पुग्ने भयो भने र प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउने सम्बन्धमा सहमति जुट्यो भने चाहिँ भोलिको दिनमा गएर चाहिँ त्यहाँनिर उनीहरूले त्यो विषयमा चाहिँ एउटा सहमति गर्न सक्छन् र सरकार गठन गर्न सक्छन् र चाहिँ एउटा संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी को व्यवस्था गर्ने एउटा चाहिँ कानुन पारित गर्नको लागि पनि उनीहरू मिल्छन् कि भन्ने एउटा झिनो सम्भावना पनि त्यो पनि छ साथीहरू। त्यसो भएको कारणले धेरै एङ्गलबाट हेर्नुपर्ने विषय रहेको छ यतिखेर। एकातिर मात्रै यो सही त्यो गलत भन्ने भन्दा पनि अहिलेको निर्वाचनको सम्भावनाहरू के के छन् र निर्वाचन भए पनि भोलिको दिनमा चाहिँ कार्यान्वयन भएन भने अवस्था कस्तो हुन्छ भन्ने कुराहरू पनि रहेको छ। त्यसो हुनाले गर्दाखेरि अहिलेको निर्वाचनमा एउटा चाहिँ जस्तो माहौल देखिएको छ, सामाजिक सञ्जालमा एउटा नयाँ राजनीतिक दलको क्रेज देखिएको छ, त्यो क्रेज सामाजिक सञ्जालमा मात्रै सीमित हुने हो कि अथवा चाहिँ मान्छेले त्यसलाई चाहिँ भौतिक रूपमा नै मतदान गरेर होइन बहुमत दिने हुन् कि, यो चाहिँ हेर्न 21 गते नै पर्खिनुपर्ने अवस्था छ साथीहरू। 21 गते नै हेर्नुपर्ने हुन्छ। त्यसो छ साथीहरू। र अब अहिले चर्चा परिचर्चाको हिसाबमा हेर्यो भने हर्क साम्पाङको बहुत ठुलो चर्चा परिचर्चा भइरहेको हामी देखिरहेका छौँ सामाजिक सञ्जालमा। उनले भनेका केही यस्ता शब्दहरू छन्, त्यो शब्दले धेरै नेपालीहरूलाई छोएको हामीले देखेका छौँ के। त्यो भएको कारणले गर्दाखेरि लोकप्रियताको हिसाबमा हर्क साम्पाङको लोकप्रियता अत्यन्तै चाहिँ ट्रेन्डिङमा छ, अत्यन्तै ठुलो छ। उनले यो पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्ने जुन हर्क साम्पाङले भनेका छन्, त्यो शब्दावलीले गर्दाखेरि चाहिँ नि धेरै कुराहरू चाहिँ मान्छेहरू धेरै प्रभावित भइरहेको हामीले देखिरहेका छौँ। त्यसो भएको कारणले गर्दा पनि चाहिँ अब एउटा सञ्जालमा एउटा चाहिँ नि विचारहरू आइरहेको छ, हरेक किसिमका विचारहरू आइरहेको छन्, हरेक किसिमले नयाँ नयाँ पात्रले आफ्नो आफ्नो कुराहरू चाहिँ बोलिरहेका हुन्छन्, आफ्नो आफ्नो विचारहरू व्यक्त गरिरहेका हुन्छन्। तर पनि राष्ट्रियताको सवालमा, सार्वभौमिकताको सवालमा भने नेपालीहरू एकताबद्ध हुने एउटा जुन एउटा प्रवृत्ति छ, त्यसो भएको कारणले गर्दा पनि उनले बोलेका, उनले भनेका त्यो शब्दहरूले चाहिँ नेपालीहरूलाई छोएको देखिन्छ र उनले पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्ने शब्दावलीले धेरै नेपालीहरूलाई छोएको हामीले देखिरहेका छौँ। र त्यो विचार र त्यो जुन उनको भावना छ, त्यो भावना अनुसार चाहिँ नि अहिले हर्क साम्पाङको संस्कृति पार्टीलाई मतदान गर्नुपर्छ भन्ने तर्कहरू धेरै आइरहेको छ, अहिले त्यो भएको छ। त्यो हुनाले गर्दा पनि, त्यसो भएको कारणले गर्दा पनि हर्क साम्पाङको क्रेज निकै बढेको छ र नयाँ राजनीतिक दलको रूपमा, एकदम लेटेस्ट पार्टीको रूपमा हर्क साम्पाङको संस्कृति पार्टी पनि रहेको छ। उनको मत पल्ला भारी हुने पनि त्यो कुराले पनि देखिएको छ साथीहरू। र अब फेरि त्यहाँ युवाहरूको एउटा किसिमको चाहिँ सेन्टिमेन्ट, युवाहरूले रुचाएको एउटा चाहिँ पार्टीको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र त्यहाँनिर विभिन्न किसिमका भाइरल व्यक्तिहरू रहेका छन् र बालेन शाहलाई एउटा लिडर मान्ने अनि रवि लामिछानेलाई लिडर मान्ने, रवि लामिछानेका विचारहरूलाई समर्थन गर्नेहरूको पनि त्यहाँनिर निकै नै ठुलो जमात रहेको छ। त्यसो भएको कारणले रास्वपाको पनि फेरि त्यहाँ निकै नै राम्रो चाहिँ नि सिट प्राप्त हुने जस्तो एउटा चाहिँ नि अवस्था देखिएको छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ संस्कृति पार्टी र भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको एकतामा सरकार निर्माण हुने त होइन कतै भन्ने एउटा अनुमान लाउन पनि सकिन्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निकै सिट प्राप्त गर्छ कि भन्ने एउटा सञ्जाल, सामाजिक सञ्जालमा देखिएको लहरको त्यो चाहिँ जनलहरले एउटा चाहिँ देखाइरहेको छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ नि भोलि संस्कृति पार्टीको पनि राम्रो लोकप्रियता र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि राम्रो लोकप्रियता देखिँदै गर्दा यी दुईटा पार्टीको सिट जोड्दाखेरि बहुमत पुग्ने र सरकारमा दुईटा चाहिँ पार्टी जाने हुन् कि भन्ने एउटा आकलन गर्न पनि सकिने अवस्था छ। किनभने अब अहिले त उनीहरू मिल्न सकेका छैनन् कि हर्क साम्पाङले बालेन शाह, रवि लामिछाने जस्ता व्यक्तिहरूलाई विभिन्न किसिमका चाहिँ नि आरोपहरू लगाइराखेको, आरोप या अब चाहिँ सत्य के हो, तर अब अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि हर्क साम्पाङले जे भए पनि दुईजना रवि लामिछाने र बालेन शाहको बारेमा निकै नै कुराहरू चाहिँ सामाजिक सञ्जालमा लेखिरहेका छन्, दनक दिइरहेका छन्। विदेशी एजेन्ट अथवा विदेशी दलालको रूपमा पनि उनीहरूले चाहिँ परिभाषित गरिरहेको छ, भनिरहेको छ। त्यसो हुनाले गर्दाखेरि अहिलेको अवस्थामा उनीहरूको एउटा मिलन, पार्टी एकता अथवा चुनावी एकता हुन नसके तापनि अथवा चाहिँ एउटै पार्टीमा आबद्ध भएर अगाडि बढ्न नसके तापनि भोलि राष्ट्रियताको सवालमा अथवा चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ एजेन्डा दुवैजनाको भएको कारणले गर्दा पनि, दुइटै पार्टीको एजेन्डा भएको कारणले पनि भोलिको दिनमा यदि दुईटा पार्टीले राम्रो सिट लिएको र दुईटा पार्टी मिल्दै गर्दाखेरि चाहिँ सरकार निर्माण हुने अथवा सरकार गठन हुने अवस्था पुग्यो भने यिनीहरू मिल्ने त होइनन् कतै भन्ने पनि चाहिँ एउटा सम्भावना छ साथीहरू। अब किनभने राजनीति भनेको सम्भावना पनि हो हेर्नुहोस्। त्यसो भएको कारणले यहाँ यसै हुनसक्छ भनेर भन्न त सकिँदैन, तर पनि यसो हुनसक्छ कि भनेर एउटा आकलन गर्न भने पक्कै पनि सकिन्छ। किनभने सिद्धान्त विचारहरू नमिल्ने एउटा फरक धारको मान्छेहरू अथवा फरक धारको राजनीतिज्ञहरू बिचमा मिलन भएर पनि सरकार पटक पटक गठन भएका छन् हाम्रो नेपालमा हेर्नुहोस् साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि पनि भोलि यसै नहोला भन्न त सकिँदैन नि त नेपालमा, किनभने जे हुन्छ गोरु ब्याउने देश हो यो भन्ने खालको एउटा चाहिँ नि ब्लेम हाम्रो नेपाललाई लगाइन्छ। हुन पनि हाम्रो लिडरहरूले कहिलेकाहीँ त्यस्तै त्यस्तै खालको चाहिँ नि कामहरू गरिराखेको देखिन्छ। त्यसो भएको कारणले भोलि गोरु नब्याउला भन्न सकिँदैन। त्यसो भए हुँदै गर्दाखेरि चाहिँ भोलि राष्ट्रिय स्वतन्त्र पार्टी र संस्कृति पार्टीको एकता हुन्छ कि भन्ने पनि एउटा आकलन गर्न सकिन्छ हेर्नुहोस् है साथीहरू। किनभने अब जनताले राष्ट्रिय सवालमा अथवा चाहिँ भोलि चाहिँ राष्ट्रिय सवालको विषय आयो, देशको सार्वभौमितामा एउटा सङ्कट आउने अवस्था आयो होइन, देशलाई जुनसुकै हालतमा पनि बचाउनु पर्ने अवस्था आयो र जनताको जुन एउटा चाहिँ मन जित्नको लागि र जनताले चाहेको होइन, युवाले चाहेको एजेन्डाहरूलाई परिपूर्ति गर्नको लागि पनि त्यो अवस्था सिचुएसन आइपऱ्यो भने, त्यो अवस्था आइपऱ्यो भने त पक्कै पनि यो पार्टी त्यो पार्टी भनेर भन्दा पनि राष्ट्रिय सवालमा, राष्ट्रको सार्वभौम सत्ताको सन्दर्भमा बचाउने सम्बन्धमा, स्वाधीनताको सम्बन्धमा त हर्क साम्पाङ, बालेन शाह होइन, कुलमान घिसिङ अथवा रवि लामिछाने को फरक विचार छ भन्दैमा भएन।
राष्ट्र बचाउनको लागि त सबैजना एक ठाउँमा आउनुपर्ने हुन्छ। त्यो अवस्थामा आउन सक्ने सम्भावना पनि रहन्छ भन्न खोजेको त्यसो हो। र त्यसो हुँदै गर्दा पनि अहिलेको निर्वाचनलाई अलिकति संवेदनशील पनि लिन जरुरी छ। अहिलेको जुन अहिले जति पनि यो चुनावी प्रचार प्रसारमा विभिन्न किसिमका आरोप प्रत्यारोप, विभिन्न किसिमको लफडा भए तापनि देशको सन्दर्भमा लफडा गर्नु हुँदैन, मिल्नुपर्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ। र त्यस्तो हो साथीहरू। र अब 21 गते निर्वाचन हुँदैछ। अब यो निर्वाचन भइसके पछाडि विभिन्न राजनीतिक दलका मान्छेहरूले चाहिँ आफ्नो शक्ति प्रदर्शन गरे अरे, अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति प्रदर्शन काठमाडौँमा, अथवा चाहिँ हर्क साम्पाङको शक्ति प्रदर्शन काठमाडौँमा, अथवा चाहिँ विभिन्न ठाउँमा यो नेताको शक्ति प्रदर्शन भन्दै बाइक र्यालीदेखि लिएर भाषणबाजीदेखि लिएर विभिन्न किसिमका चाहिँ नि हामीले सुनिरहेका छौँ साथीहरू। तर के छ भन्दाखेरि शक्ति प्रदर्शन कसका लागि, शक्ति प्रदर्शन के को लागि, हैन, उद्देश्य के हो भन्ने कुरा महत्त्वपूर्ण छ। कुनै पनि राजनीतिक दलले शक्ति प्रदर्शन गर्दै गर्दाखेरि उसको शक्ति प्रदर्शन के का लागि भन्ने कुरा महत्त्वपूर्ण छ। जनताको हितमा छ कि छैन, हैन, राज्यको हितमा छ कि छैन, जनताको एजेन्डाहरू अथवा मागहरू पूर्ति गर्नको लागि उसको शक्ति प्रदर्शनमा त्यो एजेन्डाहरू छ कि छैन, हैन, भन्ने कुराहरू महत्त्वपूर्ण छ। किनभने एउटा हचुवाको घरमा उर्लेको, हैन, खहरे भेलले कुनै पनि चाहिँ नि गर्न सकिँदैन, त्यसलाई स्थायित्व एउटा त्यसले फाइदा दिन सक्दैन। त्यसो हुनाले गर्दा यो बाढी यो भेल भन्दा पनि विवेकपूर्ण ढङ्गबाट, स्थायित्व ढङ्गबाट अगाडि बढ्न जरुरी छ। शक्ति प्रदर्शन जनताको लागि, जनताको शक्ति हो। अब जनतालाई नै लाद्नको लागि, जनतालाई नै हेप्नको लागि, हैन, एउटा सर्वसाधारणलाई चाहिँ नि पेल्नको लागि त्यो किसिमको शक्ति प्रदर्शन भयो भने फेरि त्यो लामो समय टिक्दैन र त्यो देशको हितमा हुँदैन र भोलि त्यसले आफ्नै पार्टी अथवा आफैलाई पनि बदनाम गराउँछ। त्यो किसिमको अवस्था हो। त्यो भएको कारणले गर्दाखेरि अहिलेको परिस्थितिलाई बुझेर, अहिलेको चाहिँ नि अवस्थालाई बुझेर र नेपाली सचेत युवाहरूले को सही छ त त्यो व्यक्ति छान्नु पर्यो, त्यो प्रतिनिधि छान्नु पर्यो। यहाँ मैले भन्नु खोजेको नयाँ राजनीतिक दलको कुरा मात्रै होइन, पुरानो राजनीतिक दलमा पनि धेरै चाहिँ मान्छे, राम्रा मान्छेहरू छन्। केही यस्ता खराब पात्रहरूले पार्टी बदनाम गराएका छन् अथवा चाहिँ यो पार्टी खतम पार्टी हो भन्ने बनाएका छन्। तर त्यो पार्टीभित्र पनि धेरै राष्ट्रप्रेमी नेताहरू छन्, धेरै सम्भावना क्षमता भएका मान्छेहरू छन्। त्यस्ता मान्छेहरूलाई पुरानो राजनीतिक दलका पात्रहरू भए पनि, प्रतिनिधि भए पनि जनताले चाहिँ जोखेर तौलेर चाहिँ निर्वाचनमा विजय अथवा मतदान गर्नुपर्ने अवस्था हुनसक्छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि नयाँ पुरानो जे भए पनि राज्यको सन्दर्भमा, राष्ट्रको सन्दर्भमा निर्णय गर्न सक्ने मान्छे र राष्ट्रलाई माया गर्ने मान्छे र देशको लागि सोच्न सक्ने मान्छेलाई नेपाली जनताले जिताउनुपर्छ र नेपाली जनताले त्यस्ता पात्रहरूलाई माथि प्रतिनिधि सभामा निर्वाचित गराएर आफ्नो हक हित र आफ्नो चाहिँ अधिकारको सुरक्षा र देशको समग्र देशको चाहिँ एउटा राष्ट्रियताको सन्दर्भमा, राष्ट्रलाई बचाउने सन्दर्भमा त्यस्ता पात्रहरूलाई अगाडि सार्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ साथीहरू? र तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, देश वा विदेशबाट हेर्दै हुनुहुन्छ? र नेपालको चाहिँ नि जुन अहिलेको राजनीतिक जुन एउटा गरमको अवस्था छ, त्यो अवस्थालाई कसरी निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ, आफ्नो विचार पनि लेख्नुहोला। र तपाईँ एउटा चाहिँ नि घरमा सचेत युवा हुनुहुन्छ, सचेत नागरिक हुनुहुन्छ भने आफ्नो घर परिवार, आफ्नो समाज, आफू नो जति पनि आफ्नो एउटा चाहिँ नि रिलेसन छ त्यो पात्रहरूलाई सही सत्य र चाहिँ देशको अवस्था र देशको परिस्थिति बुझेर कस्तो मान्छेलाई निर्वाचित गराउने र चाहिँ कुन पात्रलाई निर्वाचित गराउने त्यो सन्दर्भमा पनि एउटा चेतना चाहिँ छर्नुपर्ने अवस्था हुन्छ। किनभने हामीलाई पटक पटक होइन धेरैचोटि हामी झुकिसकेको अवस्था हो। यो यसपालि पनि उसलाई जिताएको छ, उसले केही गरेको छैन, अर्कोपट्टि पनि उसलाई जिताएको छ, उसले केही गरेको छैन होइन भन्ने कुराहरू छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसले गरेको या नगरेको के हो त मजाले अध्ययन गरेर होइन, उसले गरेको कामहरू यो यो हो, उसले गर्न नसकेको काम यो यो हो भन्ने हिसाबले पनि एकदम क्लियरली आफ्नो फ्यामिलीलाई होइन, आफ्नो चाहिँ नि रिलेटिभलाई सम्झाउन सकिन्छ र एउटा चेतना छर्न सकिन्छ। त्यो हिसाबले पनि अगाडि बढ्नुपर्ने हुन्छ र देशको सन्दर्भमा, राष्ट्रको सन्दर्भमा जुनसुकै तह तब्का, जुनसुकै चाहिँ पेसामा रहेर पनि सकारात्मक ढङ्गबाट सोच्न जरुरी छ, किनकि देश बचाउने सन्दर्भमा हरेक नागरिकको उत्तिकै भूमिका रहन्छ, उत्तिकै महत्त्व रहन्छ। चाहे चाहिँ त्यो 5 स्टारमा होटलमा बसेर चाहिँ नि खाने एउटा नागरिक होस्, चाहे एउटा गाउँघरमा एउटा खेतालापात मेलापात गरेर खाने नागरिक होस्, मतको उत्तिकै मूल्य हुन्छ, उत्तिकै महत्त्व हुन्छ। एउटा चाहिँ धनी मान्छेले गरेको मतदानको मूल्य, मतदानको महत्त्व उत्तिकै हुन्छ र एउटा सामान्य भरियाले हानेको भोटको पनि उत्तिकै महत्त्व हुन्छ। त्यसो हुनाले गर्दाखेरि आफ्नो महत्त्वपूर्ण र अमूल्य मतलाई सही ढङ्गबाट, सचेततापूर्वक ढङ्गबाट मतदान गर्नु जरुरी छ र मतको मूल्य बुझ्न जरुरी छ भन्दै तपाईँहरू सम्पूर्ण जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँहरूको लागि यो सजेसन गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।